6 वर्षपछि काठमाडौँ विश्वविद्यालयमा पुस 8 गते विद्यार्थी कल्याण परिषद चुनाव भए पनि कक्षा प्रतिनिधिको विवादका कारण विश्वविद्यालयमा विद्यार्थी संगठनले ताला लगाएका हुन्। कुल 77वटा कक्षा रहेको विश्वविद्यालयमा 75वटा कक्षाका प्रतिनिधिहरू छनौट भइसके पनि दुईटा कक्षाको प्रतिनिधि छनौटमा विद्यार्थी संगठनहरूका बीचमा विवाद देखिएपछि अहिलेसम्म छनौट हुन सकेको छैन। काठमाडौँ विश्वविद्यालय ऐन अनुसार कक्षा प्रतिनिधिबाट पदाधिकारी चयन गर्ने व्यवस्था छ, तर पदाधिकारी चयनमा विश्वविद्यालय उदासीन भएको आरोप लगाउँदै एमाले सम्बद्ध अनेरास्ववियु र काङ्ग्रेसको भातृ संगठन नेविसंघले ताला लगाएका हुन्।
बन्द गरेको मुख्य कारण भनेकै चुनावको मिति घोषणा भइसकेको, स्थगन पुस 8 गतेको चुनाव स्थगनपछि माघ 10 गते सबै सङ्गठनले सहमति जनाएपछि चुनाव भइसकेको कुरालाई पनि फेरि पदभार ग्रहण गरेर उपकुलपति डाक्टर रामकण्ठ माकाजु आइसकेपछि काठमाडौँ विश्वविद्यालयले एकतर्फी हिसाबले 10 गतेको चुनावलाई 9 गते 4 बजेको समयमा स्थगन गरेको हुनाले गर्दाखेरि कुनै सङ्गठनको प्रभाव परेर उपकुलपतिले यदि चुनाव विद्यार्थीको हक र अधिकार स्थापना गर्ने एसडब्ल्युसीलाई वञ्चित गर्छन् भने त्यो हिसाबले हामीले काठमाडौँ विश्वविद्यालय तालाबन्दी गरेको। तालाबन्दी अब यो हिसाबले खुल्छ कि यदि काठमाडौँ विश्वविद्यालय विद्यार्थीको हक र अधिकार स्थापना एसडब्ल्युसी खुलेको खण्डमा र चुनाव हुने प्रत्याभूति उपकुलपति दिएको खण्डमा मात्रै चुनाव हुने अवस्थामा मात्रै अन्य एसडब्ल्युसी तालाबन्दी खोल्छ। र यो खुलेको अर्को उद्देश्य भनेको विद्यार्थीको हक र अधिकार स्थापना काठमाडौँ विश्वविद्यालयले फेरि विद्यार्थीले त्यो हिसाबले मात्रै पठन पाठन गर्न पाउँछन्।
विद्यार्थी सङ्घकै पहलमा पुस 8 गतेको मिति घोषणा पनि भएको हो र पुस 8 गते नै सम्पन्न हुनुपर्ने चुनाव व्यापारिक ढङ्गले कुनै एउटा विद्यार्थी सङ्गठनको आड लिएर व्यापारिक ढङ्गले काठमाडौँ विश्वविद्यालय प्रशासनले पुस 8 गते हुन दिएन। त्यसमा हाम्रो घोर आपत्ति छ नेपाल विद्यार्थी सङ्घको। र जुन पुस 8 गतेको दिन काठमाडौँ विश्वविद्यालयभित्र जुन अनेरास्ववियु क्रान्तिकारी केन्द्रका साथीहरूले वाइसिएल नामका गुन्डाहरू लिएर आएर काठमाडौँ विश्वविद्यालय परिसरभित्र हातपात गरेर अराजकता निम्त्याएको थियो। त्यस विषयप्रति चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घको घोर आपत्ति हो र सम्बन्धित व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो।
हकितलाई दबाएर 6 वर्षसम्म चुनाव एसडब्ल्यू विद्यार्थी कल्याण परिषदको चुनाव नगराएको अवस्था छ र योचोटि चुनाव गराउने भनेर विद्यार्थी लगायत केयु प्रशासन लागि परेको थियो र तर अन्तिम अवस्थामा आएर केयु प्रशासनले के अरे यो विद्यार्थी कल्याण परिषदको चुनाव रोक्न बाध्य भएको छ र यसको हाम्रो सङ्गठन र हामी विद्यार्थीहरू यसको घोर विरोध गर्दछौँ।
अन्य सरकारी विश्वविद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने गरे पनि काठमाडौँ विश्वविद्यालयमा भने विद्यार्थी कल्याण परिषदको चुनाव हुने गरेको छ। हरेक वर्ष परिषदको चुनाव हुनुपर्ने व्यवस्था रहे पनि विगत 6 वर्षदेखि भने रोकिएको थियो। 6 वर्षपछि यसपालि भएको चुनावमा विद्यार्थी संगठनहरूको सहमति अनुसार माघ 10 गते विवादित कक्षा र पदाधिकारीको निर्वाचन गर्ने सहमति भए पनि विश्वविद्यालयले माघ 9 गते सूचना प्रकाशित गरेर चुनाव तत्कालका लागि स्थगित गरेको थियो। उपकुलपति रामकण्ठ माकाजु माघ 9 गते पुनर्नियुक्तिपछि निर्वाचन अन्यल बनाएको आरोप लगाउँदै संगठनहरूले तत्काल निर्वाचन गराउन माग गर्दै आएका छन्। विश्वविद्यालय प्रशासनले विद्यार्थी कल्याण परिषदको निर्वाचन माकाजु नियुक्तिसँगै रोक्न आदेश दिएको भन्दै एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले विश्वविद्यालयमा ताला लगाएको हो। निर्वाचन हुने वातावरण नबनेसम्म आन्दोलन जारी रहने विद्यार्थी नेताहरूले बताएका छन्। परिषदको चुनावमा सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको विद्यार्थी संगठन कक्षा प्रतिनिधि छनौटमा पछि परेपछि निर्वाचन नगर्नका लागि शिक्षा मन्त्रीले दबाब दिएको अन्य संगठनका विद्यार्थीहरूको आरोप छ। काठमाडौँ विश्वविद्यालयले समस्या समाधानका लागि विद्यार्थी संगठनहरूसँग वार्ता समेत गर्न सकेको छैन। यता निर्वाचन प्रमुख डाक्टर दीपक राज सुवेदीले समेत राजीनामा दिइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।